मन परेको केटालाई लट्ठीले प्याट्ट प्याट्ट हिर्काउने अनि आफ्नो बनाउने, अनि केटीलाई हेर्दा मन परेमा हिर्काएको सहने, होइन भने नभेटिने गरी टाप ठोक्ने। अचम्म छ, कथा होइन प्रथा हो। यो एक दिन होइन 16 दिनसम्म चल्ने गरिने प्रथा हो। कुनै केटा मन परेमा लट्ठीले हिर्काउनुहोस्। आज यसै विषयमा चर्चा गर्न आएको छु। तपाईलाई यस्तै भिडियो फेरि हेर्न मन भएमा हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, साथै यो भिडियो लाइक, कमेन्ट र सेयर गर्नुहोस्। भारतको राजस्थान स्थित मारवाडमा एउटा अनौठो उत्सव मनाइन्छ। धिङ्गा गौबर भनिने उक्त उत्सवमा निकै अनौठो परम्परा निर्वाह गरिन्छ, जसमा अविवाहित युवतीहरूले अविवाहित युवकहरूलाई लखेटी लखेटी लट्ठीले हिर्काउँछन्। यसरी लट्ठीले कुटिने युवकको बिहे पक्का हुन्छ, अर्थात् कुट्ने युवतीलाई बिहे गर्नै पर्छ। गौबर मातालाई गाउँलेहरूले पार्वतीको रूपमा पूजा गर्छन्। उक्त परम्परामा अविवाहित युवतीका साथै नवविवाहित तथा विधवा महिलाहरूले पनि भाग लिने गरेका छन्। उक्त परम्परामा अविवाहित युवतीका साथै नवविवाहित तथा विधवा महिलाहरूले पनि भाग लिने गरेका छन्। वास्तवमा वैशालु युवा युवतीका लागि यो पर्व साटो फेर्ने पर्व पनि हो। युवकहरू वर्षभर मनपरेकी युवतीलाई जिस्काएर हैरान पार्छन्, तर यो पर्वको एक दिन भने युवतीहरू आफूलाई हैरान पार्ने तन्नेरीलाई बाँसको लौरोले कुटी कुटी साटो फेर्छन्। यो पर्वलाई महिला स्वतन्त्रता तथा स्वच्छन्दताको पर्वको रूपमा पनि लिइन्छ। हरेक वर्ष गणगौर पूजापछिको चैत्रको सुरुमा सुरु हुन्छ र 16औं दिनमा गङ्गौर सवारी र मेलाको साथ समापन हुन्छ। हरेक वर्ष गणगौर पूजापछिको चैत्रको सुरुमा सुरु हुन्छ र 16औं दिनमा गङ्गौर सवारी र मेलाको साथ समापन हुन्छ। शिव र पार्वतीलाई समर्पित यो पर्व नवविवाहित महिलाहरूका लागि विशेष मानिन्छ। नारीहरूको यो पर्वमा कला, संस्कृति र आफ्नो स्वतन्त्रताका अनेक रङ्गहरू देखिन सकिन्छ। खास यसमा महिला पात्र सहभागी हुन्छन्। तर यदि तपाईँ धिङ्गा गबर अर्थात् गङ्गौरको सुन्दर रूप हेर्न चाहनुहुन्छ भने तपाईँले जोधपुर आउनुपर्छ। चैत्रदेखि सुरु भएको एक महिना गौर पूजाको अन्त्यमा वैशाख तृतीयमा मनाइने सफो उत्सवको केन्द्रबिन्दु महिला हुन्। 16 दिनसम्म चल्ने पर्वमा सम्पूर्ण रात गौबारको पूजा, आनन्द र उत्सवको समय हो। यस अवसरमा विभिन्न वेशभूषा र पहिरनमा महिलाहरूको जुलुस निस्कन्छ। कोही काली दुर्गाको रूपमा, कोही शिवको रूपमा, कोही पार्वतीको रूपमा, कोही कृष्णको रूपमा र कोही ब्रह्माको रूपमा देखिन्छन् वा महाभारतको कुनै पात्रमा देखिन्छन्। पुरुषहरू यो उत्सवमा खास भाग लिँदैनन्। यो जुलुसमा सामेल हुन खोज्दा महिलाको हातमा लाठीको पिटाई सहनुपर्ने हुन्छ। हिर्काउने लट्ठीलाई खेम खुसल भनिन्छ। उक्त मेलामा पुरुष संलग्न भएमा हिर्काउनै पर्छ, तर केटी मन पराएन भने भाग्छन्, होइन भने हिर्काएको सहने परम्परा छ। 1884 सम्मको इतिहासमा महाराणाहरूको विस्तृत विवरण र सम्बन्धित सामग्रीमा आधारित पुस्तक वीर विनोदमा महाराणा सज्जन सिंहका आश्रित राजकवि कविराज श्यामलदासले मेवाडमा धिङ्गा गबर मनाउन सुरु गरेको उल्लेख छ। महाराणा राजसिंह अव्वलले आफ्नी क्रोधित कान्छी रानीलाई खुसी पार्न परम्परागत परम्पराको विरुद्धमा गएर धिङ्गा गबरलाई लोकपर्वको रूपमा प्रचलित बनाएका थिए। धिङ्गा संस्कृत शब्द जिद्दीबाट आएको हो। जोधपुरमा धिङ्गा गबर भेलानीको रूपमा माता पार्वतीको रूप हो भन्ने विश्वास गरिन्छ। जोधपुरमा धिङ्गा गबर भेलानीको रूपमा माता पार्वतीको रूप हो भन्ने गरिन्छ। गबर पूजाको समयमा शिव र पार्वतीबीच हाँसो र ठट्टाको कथा पनि छ। भनिन्छ कि भगवान शिवले आफ्नो रूप परिवर्तन गरे र पार्वतीको मजाकको जवाफमा माता पार्वतीले पनि एक वन्यजन्तुको रूप धारणा गरे र शिवसँग ठट्टा गरे। महिला सशक्तिकरणको उद्देश्यले करिब 6 दशकदेखि सूर्यनगरीमा मनाइँदै आएको धिङ्गा गबर लोकपर्वको सबैभन्दा रमाइलो पक्ष भनेको विधवा महिलालाई पनि गबर पूजा गर्ने अधिकार दिइएको छ।
हरेक वर्ष गणगौर पूजापछिको चैत्रको सुरुमा सुरु हुन्छ र 16औं दिनमा गंगौर सवारी र मेलाको साथ समापन हुन्छ। शिव र पार्वतीलाई समर्पित यो पर्व नवविवाहित महिलाहरूका लागि विशेष मानिन्छ। नारीहरूको यो पर्वमा कला, संस्कृति र आफ्नो स्वतन्त्रताका अनेक रङ्गहरू देखिन सकिन्छ। खास यसमा महिला पात्र सहभागी हुन्छन्। तर यदि तपाईँ धिङ्गा गबर अर्थात् गंगौरको सुन्दर रूप हेर्न चाहनुहुन्छ भने तपाईँले जोधपुर आउनुपर्छ। चैत्रदेखि सुरु भएको एक महिना गौर पूजाको अन्त्यमा वैशाख तृतीयमा मनाइने सफो उत्सवको केन्द्रबिन्दु महिला हुन्। 16 दिनसम्म चल्ने पर्वमा सम्पूर्ण रात गवारको पूजा, आनन्द र उत्सवको समय हो। यस अवसरमा विभिन्न वेशभूषा र पहिरनमा महिलाहरूको जुलुस निस्कन्छ। कोही काली दुर्गाको रूपमा, कोही शिवको रूपमा, कोही पार्वतीको रूपमा, कोही कृष्णको रूपमा र कोही ब्रह्माको रूपमा देखिन्छन् वा महाभारतको कुनै पात्रमा देखिन्छन्। पुरुषहरू यो उत्सवमा खास भाग लिँदैनन्। यो जुलुसमा सामेल हुन खोज्दा महिलाको हातमा लाठीको पिटाई सहनुपर्ने हुन्छ। हिर्काउने लट्ठीलाई खेम खुसल भनिन्छ। उक्त मेलामा पुरुष संलग्न भएमा हिर्काउनै पर्छ, तर केटी मन पराएन भने भाग्छन्, होइन भने हिर्काएको सहने परम्परा छ। 1884 सम्मको इतिहासमा महाराणाहरूको विस्तृत विवरण र सम्बन्धित सामग्रीमा आधारित पुस्तक वीर विनोदमा महाराणा सज्जन सिंहका आश्रित राजकवि कविराज श्यामलदासले मेवाडमा धिङ्गा गबर मनाउन सुरु गरेको उल्लेख छ। महाराणा राजसिंह अव्वलले आफ्नी क्रोधित कान्छी रानीलाई खुसी पार्न परम्परागत परम्पराको विरुद्धमा गएर धिङ्गा गबरलाई लोकपर्वको रूपमा प्रचलित बनाएका थिए। धिङ्गा संस्कृत शब्द जिद्दीबाट आएको हो। जोधपुरमा धिङ्गा गबर भेलानीको रूपमा माता पार्वतीको रूप हो भन्ने विश्वास गरिन्छ। जोधपुरमा धिङ्गा गबर भेलानीको रूपमा माता पार्वतीको रूप हो भन्ने गरिन्छ। गबर पूजाको समयमा शिव र पार्वतीबीच हाँसो र ठट्टाको कथा पनि छ। भनिन्छ कि भगवान शिवले आफ्नो रूप परिवर्तन गरे र पार्वतीको मजाकको जवाफमा माता पार्वतीले पनि एक वन्यजन्तुको रूप धारणा गरे र शिवसँग ठट्टा गरे। महिला सशक्तिकरणको उद्देश्यले करिब 6 दशकदेखि सूर्यनगरीमा मनाइँदै आएको धिङ्गा गबर लोकपर्वको सबैभन्दा रमाइलो पक्ष भनेको विधवा महिलालाई पनि गबर पूजा गर्ने अधिकार दिइएको छ। धिङ्गा गबर भनिने उक्त उत्सवमा निकै अनौठो परम्परा निर्वाह गरिन्छ, जसमा अविवाहित युवतीहरूले अविवाहित युवकहरूलाई लखेटी लखेटी लट्ठीले हिर्काउँछन्। यसरी लट्ठीले कुटिने युवकको बिहे पक्का हुन्छ, अर्थात् कुट्ने युवतीलाई बिहे गर्नै पर्छ। गबर मातालाई गाउँलेहरूले पार्वतीको रूपमा पूजा गर्छन्। उक्त परम्परामा अविवाहित युवतीका साथै नवविवाहित तथा विधवा महिलाहरूले पनि भाग लिने गरेका छन्। उक्त परम्परामा अविवाहित युवतीका साथै नवविवाहित तथा विधवा महिलाहरूले पनि भाग लिने गरेका छन्। वास्तवमा वैशालु युवा युवतीका लागि यो पर्व साटो फेर्ने पर्व पनि हो। युवकहरू वर्षभर मनपरेकी युवतीलाई जिस्काएर हैरान पार्छन्, तर यो पर्वको एक दिन भने युवतीहरू आफूलाई हैरान पार्ने तन्नेरीलाई बाँसको लौरोले कुटी कुटी साटो फेर्छन्। यो पर्वलाई महिला स्वतन्त्रता तथा स्वच्छन्दताको पर्वको रूपमा पनि लिइन्छ। हरेक वर्ष गणगौर पूजापछिको चैत्रको सुरुमा सुरु हुन्छ र 16औं दिनमा गंगौर सवारी र मेलाको साथ समापन हुन्छ। हरेक वर्ष गणगौर पूजापछिको चैत्रको सुरुमा सुरु हुन्छ र 16औं दिनमा गंगौर सवारी र मेलाको साथ समापन हुन्छ। शिव र पार्वतीलाई समर्पित यो पर्व नवविवाहित महिलाहरूका लागि विशेष मानिन्छ। नारीहरूको यो पर्वमा कला, संस्कृति र आफ्नो स्वतन्त्रताका अनेक रङ्गहरू देखिन सकिन्छ। खास यसमा महिला पात्र सहभागी हुन्छन्। तर यदि तपाईँ धिङ्गा गबर अर्थात् गंगौरको सुन्दर रूप हेर्न चाहनुहुन्छ भने तपाईँले जोधपुर आउनुपर्छ।